घर केलाएको।
कति चाहिँ झार पनि पलाउँछ त, उकालो पलाइजान्छ, उकालो पलाइजान्छ।
आजभोलि त्यहाँनिर त्यहाँ बर्खा मासमा झार पलाइहाल्छ नि।
केलाउनु पऱ्यो नि, अलि सर्ट पाउँछ केलाइएन भने।
आउँछ, भ्यागुताहरू पनि आउँदो रहेछ।
भ्यागुता त घरभित्रै बस्छ।
हिजो आएको थियो भ्यागुताहरू। Hello, namaste. Welcome to our channel Bhumi Village Vlogs. Now I am collecting cow's dung, made manure. Please keep watching our video. Thank you. Namaste. Let's start. अब म चाहिँ गाईको गोबर सोहोर्न जाँदैछु। भिडियो हेर्दै गर्नुहोला। यहाँ मेरो गम्बुट छ, यो लाउनु पर्यो। पानी रहेछ गम्बुटमा। आहा, यस्तो लाग्यो। गम्बुट चाहिँ ठिक हुन्छ गोबर सोहोर्दा चाहिँ। कोदालो कता छ शर्मिला? यहीँ रहेछ कोदालो त। कोदालो यहीँ रहेछ है। यो लुगा पो मेरो त लामो हुने रहेछ हौ। बाउला, बाउला। हिलो हिलो भएछ गाईहरूको। ए, कति चिप्लो। हिलो बनाएछ त। यो चाहिँ भरे ओछ्याइदिनुपर्छ अलिकति राम्रोसँग। यो इस्कुसहरू सब। यो चाहिँ फुकाएर गर्नुपर्ने।
कोदोको पिठोमा चाहिँ मिस घोल्दैछु यहाँ रोटी पकाइ खानलाई। अब चाहिँ तयारी भयो। डङरङ्ग तताउने हो। डङरङ्ग लाउने हो। ए, कस्तो राम्रो भएछ। छोपिदिनु पर्यो। के घुम्दैछ? फनन फनन घुम्दैछ यता। अब यो पानीमा छोडी जायो। दामी रोटी भयो।
यसरी घुम्नु लाग्दो रहेछ खम्बाले। च्याप्पै लगाइदिनु पर्यो। ल, अब चाहिँ जानु पर्यो।
घिसहरूमा चाहिँ अब धेरै भएछ।
पाक्यो खाजा। ल, खाइदेऊ न त।
ल। दामी भयो, दामी। कतिवटा खानुहुन्छ तपाईँ?
खै कति, दुईवटा होला। दुईवटा खाइन्छ होला नि, होइन? लु खाउँ। लु खाउँ है रोटी।
रोटी खाउँ है रोटी।
मिठो भएछ। छुरुम छुरुम भएछ।
मलाई चाहिँ यस्तै मनपर्छ क्या, छुरुम छुरुम।
यसलाई पनि देऊ न, यो बिरालोले खान्छ कि।
खाने?
स्योर, ल।
खान्छ? सुन्छ म त। खाँदैन।
खाँदैन? खाँदैन छु। खाँदैछ त।
हुन्छ, हुन्छ।
राम्रो भएछ। यस्तो पिसेर खानुपर्छ त, स्यान्डविच जस्तो। स्यान्डविच जस्तो खानुपर्छ।
ए छेउमा।